अब देशलाई समृद्ध र सुखद बनाइरहेकाहरूको कथा, एभिन्युज 8 सुखद खबर। म्याग्दीको धौलागिरी गाउँपालिका 4 खामलामा 53.5 मेगावाट क्षमताको अपर म्याग्दी 1 जलविद्युत आयोजनाको बाँध निर्माण सुरु भएको छ। म्याग्दी हाइड्रो पावर लिमिटेड प्रवर्तक रहेको आयोजनाले म्याग्दी नदीको पानीलाई सुरुङमा छिराउनका लागि 15 मिटर अग्लो र 40 मिटर लामो बाँध निर्माण थालेको हो। जग्गा व्यवस्थापनको काम सकेर म्याग्दी नदीको दायाँतर्फ ढलान गरेर औपचारिक रूपमा बाँधको पक्की संरचना निर्माण थालिएको आयोजनाले जनाएको छ।
83 साल फागुन 21 गतेभित्र सक्ने लक्ष्यका साथ हामी यो आयोजनालाई अगाडि बढाइरहेका छौँ। त्यस अन्तर्गत आजको यो कङ्क्रिटको जुन शुभारम्भ गर्दैछौँ, यो हामीले लगभग 1.5 वर्षभित्र यो कार्यक्रम आज जुन सुरु गरेका छौँ, यसको 1.5 वर्षभित्र सम्पूर्ण कङ्क्रिटका कामहरू यहाँ सम्पन्न गरिकन हामीले चाहिँ 5.7 किलोमिटर लामो सुरुङ मार्ग समेत सम्पन्न गरी विद्युत गृहमा हामीले पानी पठाउनु पर्ने भएको हुनाले यो बिचमा यहाँहरूको जुन विगतमा रहेको भूमिका कायम रहनेछ।
धौलागिरी गाउँपालिकाका अध्यक्ष प्रेमप्रसाद पुनले बुधबार बाँधको ढलान गर्ने कार्यको शुभारम्भ गरेका हुन्। धौलागिरी 4 छहरीमा सुरु भएको 198.90 मिटर लामो अडिट नम्बर 2 को सुरुङ खनेर थप 530 मिटर मुख्य सुरुङ निर्माण भइसकेको छ। सानिमा ब्याङ्कको नेतृत्वमा 6वटा ब्याङ्कको ऋण प्रवर्धक कम्पनी र सर्वसाधारणको सेयर मार्फत जुटाइने 11 अर्ब 23 करोड 27 लाख 6 हजारको लागतमा निर्माण हुने आयोजनाको विद्युत गृह मालिका गाउँपालिका 7 भारवाङमा रहनेछ।